राज उपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्स अप्टिक्समा रहेको अप्टिकल इन्स्ट्रुमेन्ट्सका न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी अप्टिकल इन्स्ट्रुमेन्ट्समा रहेका न्युमेरिकल प्रब्लम्स हेर्न गइरहेका छौँ। क्वेसन नम्बर 1 मा, in order to correct his near point to 25 centimeter, a man is given spectacles with converging lens of 50 centimeter focal length. एकजना मान्छेको नियर पोइन्ट 25 सेन्टिमिटर करेक्ट गर्नको लागि उसलाई स्पेक्टिकल्स दिएको छ, जसमा converging lens 50 centimeter focal length भएको कन्भर्जिङ लेन्स प्रयोग गरिएको छ। र त्यसै गरी उसको far point infinity and his far point to infinity is given a diverging lens of 200 centimeter focal length. अब उसको फार पोइन्टलाई पनि इन्फिनिटी सम्म बनाउनको लागि उसले डाइभर्जिङ लेन्स प्रयोग गर्नुपर्नेछ, जसको फोकल लेन्थ 200 सेन्टिमिटर छ। र हामीले यसमा determine his range of vision when not wearing the spectacles, spectacles नलगाउँदाखेरि उसको रेन्ज अफ भिजन चाहिँ कति हुन्छ त भन्ने कुरा हामीले यसमा फाइन्ड आउट गर्नु परेको छ। अब यसमा नियर पोइन्ट करेक्सनको लागि, for near point correction, near point करेक्सनको लागि हामीले यसको इमेज डिस्टेन्स हामी क्यालकुलेट गर्छौँ र इमेज डिस्टेन्स जति आयो त्यो भनेको उसको नियर पोइन्ट हुन्छ। फर नियर पोइन्ट करेक्सन यसमा यु भनेको 25 सेन्टिमिटर छ र उसको फोकल लेन्थ भनेको चाहिँ 50 सेन्टिमिटर रहेको छ र यसमा चाहिँ इमेज डिस्टेन्स कति हुन्छ त्यो भनेको नै त्यो मान्छेको चाहिँ नियर पोइन्ट हुन्छ है। सो त्यसमा हामीले 1 by F is equals to 1 divided by U plus 1 divided by V र 1 डिभाइडेड बाई एफ भनेको 50 is equals to 1 divided by 25 plus 1 divided by V हुन्छ। यसमा भी भनेको माइनस 50 सेन्टिमिटर आउँछ। सो यो भनेको चाहिँ उसको नियर पोइन्ट हुन्छ। Therefore his near point is 50 centimeter. उसको नियर पोइन्ट चाहिँ 25 सेन्टिमिटर नभइकन चाहिँ कति हुन्छ त? 50 सेन्टिमिटर रहेको छ। त्यो कारणले चाहिँ अर्को फोकल लेन्थ 50 सेन्टिमिटर भएको फोकल लेन्थ चाहिँ उसलाई दिएको छ, सो that त्यो नियर पोइन्ट चाहिँ करेक्ट होस् भनेर चाहिँ 50 सेन्टिमिटरको फोकल लेन्थ भएको चाहिँ स्पेक्टेकल्स चाहिँ उसलाई प्रिस्क्राइब गरिएको छ। त्यसै गरी for far point correction, far point करेक्सनको लागि यु भनेको इन्फिनिटी हुन्छ अब्जेक्ट डिस्टेन्स र फोकल लेन्थ भनेको 200 सेन्टिमिटरको फोकल लेन्थको स्पेक्टिकल चाहिँ युज, डाइभर्जिङ लेन्स भएको स्पेक्टिकल चाहिँ युज गर्नु परेको छ भए इमेज डिस्टेन्स कति हुन्छ त्यो भनेको नै फार पोइन्ट हुन्छ। इमेज डिस्टेन्सको लागि हामीले formula 1 by F is equals to 1 divided by U plus 1 divided by V हुन्छ। So 1 divided by F 200 is equals to 1 by infinity plus 1 by V. 1 by infinity, 1 divided by infinity यो भनेको 0 हुन्छ। अब यसमा फोकल लेन्थ चाहिँ नेगेटिभ हुन्छ, किन भन्दाखेरि डाइभर्जिङ लेन्स हामीले प्रयोग गरेको छौँ। साइन कन्भेन्सन डाइभर्जिङ लेन्सको लागि नेगेटिभ हामीले गर्नुपर्छ। सो यसबाट चाहिँ भी भनेको चाहिँ कति आयो त? माइनस 200 सेन्टिमिटर आयो है। सो यो भनेको नै फार पोइन्ट हुन्छ। Therefore far point is 200 centimeter. Far point चाहिँ 200 सेन्टिमिटर छ। त्यसै गरी उसको नियर पोइन्ट चाहिँ कति आयो त? 50 सेन्टिमिटर। सो यो भनेको नै उसको रेन्ज अफ भिजन रहेको छ। यसमा क्वेसन रहेको छ, an elderly man cannot see objects nearer than 200 centimeter. What spectacles will he need to reduce this distance to 25 centimeter? उसको नियर पोइन्ट 200 सेन्टिमिटर रहेको छ। अब नियर पोइन्ट चाहिँ 25 सेन्टिमिटरमा रिड्युस गर्नको लागि कस्तो स्पेक्टेकल हामीले प्रयोग गर्नुपर्छ भनेर यसमा सोधिएको छ। If his eyes can focus rays to points not less than 150 centimeter behind them, calculate his range of vision while using the spectacles भनेको छ। अब यसमा चाहिँ इमेज डिस्टेन्स चाहिँ 150 सेन्टिमिटरभन्दा चाहिँ कम छ भए अब्जेक्ट डिस्टेन्स कति हुन्छ त्यो क्यालकुलेट गर्छौँ।
र त्यो क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले यसरी रेन्ज अफ भिजन चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ यसमा। अब यसमा फोकल लेन्थ यसमा दिएको छैन। फोकल लेन्थ नदिएको कारणले गर्दाखेरि हामीले यसमा फोकल लेन्थ सपोज गर्छौँ। Let focal length be F, F centimeter. So यसमा हामीले फोकल लेन्थ एफ सपोज गर्छौँ। अब अब्जेक्ट डिस्टेन्स 25 सेन्टिमिटर छ उसको, अब्जेक्ट डिस्टेन्स 25 सेन्टिमिटर र इमेज डिस्टेन्स चाहिँ 200 सेन्टिमिटर भन्दा नजिकको चाहिँ इमेजेस उसले देख्दैन। सो इमेज डिस्टेन्स रहेको छ 200 सेन्टिमिटर माइनस। अब यसमा फोकल लेन्थ क्यालकुलेट गर्छौँ। 1 divided by F is equals to 1 by U plus 1 divided by V. 1 by F is equals to 1 by U plus 1 by V. 1 by F focal length हामी क्यालकुलेट गर्छौँ यसमा। 1 by F is equals to 1 divided by 25 plus 1 divided by minus 200. So यसबाट फोकल लेन्थ भनेको -28.6 सेन्टिमिटर आउँछ। फोकल लेन्थ 28.6 सेन्टिमिटर आउँछ। अब इमेज डिस्टेन्स चाहिँ 150 सेन्टिमिटर हुँदाखेरि अब्जेक्ट डिस्टेन्स कति हुन्छ त, त्यो हामीले क्यालकुलेट गर्नुपर्नेछ यसमा। यसमा इमेज डिस्टेन्स 150 सेन्टिमिटर, you हामीले एक्स सपोज गरौँ, एक्स युको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। 1 by F is equals to 1 by U plus 1 by V हुन्छ। फोकल लेन्थको भ्याल्यु हाम्रो 28.6 हामीले निकालेको थियौँ। यु भनेको एक्स र भी भनेको 150 सेन्टिमिटर र यसबाट चाहिँ एक्सको भ्याल्यु भनेको हाम्रो 35.4 centimeter, 35.4 centimeter चाहिँ आउँछ। अब यस हामीले range of vision, so his range of vision भनेको चाहिँ कति हुन्छ त? 25 सेन्टिमिटरदेखि 35.4 सेन्टिमिटरसम्म चाहिँ हुन्छ। His range of vision भनेको 25 centimeter to 34.4 centimeter हुन्छ। A telescope is made of an object glass of focal length 20 cm and eyepiece of 5 cm, both converging lenses. Find the magnifying power when the eye is focused to receive parallel rays and when the eye sees the image situated at near point, which can be taken as 25 cm. So यसमा अब्जेक्टिभ लेन्सको फोकल लेन्थ चाहिँ 20 सेन्टिमिटर छ, आइपिसको 5 सेन्टिमिटर छ हैन। दुवै कन्भर्जिङ लेन्स हामीले प्रयोग गरेका छौँ र यसमा चाहिँ हामीले म्याग्निफाइङ पावर क्यालकुलेट गर्नुपर्नेछ दुईटा कन्डिसनमा। फर्स्टमा eye is focus to receive the parallel rays. So parallel rays भनेको फाइनल इमेज चाहिँ इन्फिनिटीमा चाहिँ बनेको हुन्छ, त्यो बेलामा चाहिँ म्याग्निफिकेसन कति हुन्छ त्यो क्यालकुलेट गर्नु पर्यो। When the eye sees the image situated at near point which can be taken 25 centimeter भनेको छ। सो फाइनल इमेज चाहिँ नियर पोइन्ट 25 सेन्टिमिटर राख्दाखेरि भनेको least distance of distinct vision राख्दाखेरि चाहिँ म्याग्निफिकेसन कति हुन्छ त त्यो हामीले क्यालकुलेट गर्नु पर्यो। यसमा अब्जेक्टिभ लेन्सको फोकल लेन्थ छ 20 सेन्टिमिटर, त्यसै गरी आइपिसको फोकल लेन्थ छ 5 सेन्टिमिटर र least distance of distinct vision यसमा रहेको छ 25 सेन्टिमिटर। अब यसमा केस वानमा when the eye is focus to receive parallel rays भने पछाडि यसमा फाइनल इमेज चाहिँ कहाँ बन्छ त? फाइनल इमेज इन्फिनिटीमा चाहिँ बन्छ। फाइनल इमेज बन्ने भनेको इन्फिनिटीमा बन्छ र यसमा म्याग्निफाइङ पावर चाहिँ कति हुन्छ त त्यो क्यालकुलेट गर्नुपर्नेछ। So magnifying power of telescope, magnifying power of telescope भनेको यो कन्डिसनमा क्यापिटल एम भनेको focal length of objective divided by focal length of eyepiece। अब्जेक्टिभको 20 छ, आइपिसको 5 छ, भनेको 4 हुन्छ। सो यो भनेको म्याग्निफाइङ पावर चाहिँ कति हुन्छ त? 4 हुन्छ यो कन्डिसनमा। फाइनल इमेज चाहिँ least distance of distinct vision 25 सेन्टिमिटरमा राख्दाखेरि फाइनल इमेज चाहिँ कहाँ बन्छ त? सेकेन्डमा when the image चाहिँ it is at the 25 centimeter, image is final image चाहिँ कहाँ बनेको छ त? Least distance of distinct vision 25 सेन्टिमिटरमा चाहिँ बन्दाखेरि म्याग्निफिकेसन भनेको कति हुन्छ त, त्यो क्यालकुलेट गर्नु पर्यो। त्यो बेलामा magnification is equals to formula F naught by FE 1 plus FE divided by D। F naught भनेको 20, FE 5, 1 plus FE भनेको 5 र least distance of distinct vision भनेको 25। सो यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो आउने भ्याल्यु भनेको म्याग्निफिकेसन भनेको so M is equals to 4.8 आउँछ। एङ्गुलर म्याग्निफिकेसन भनेको 4.8 चाहिँ आउँछ। An astronomical telescope in normal adjustment has an objective of focal length 40-50 cm and eyepiece of focal length 5 cm. What is the angular magnification? So यसमा दिएको छ अब्जेक्टिभ लेन्सको लागि फोकल लेन्थ दिएको छ 50 सेन्टिमिटर, त्यसै गरी आइपिसको फोकल लेन्थ दिएको छ 5 सेन्टिमिटर। नर्मल एडजस्टमेन्ट मा चाहिँ यो इमेज भनेको इन्फिनिटीमा बन्छ। सो यसको म्याग्निफाइङ पावर भनेको चाहिँ कति हुन्छ त? So magnification in this case, magnification M is equals to F naught divided by FE, 50 divided by 5, यो भनेको 10। सो यसमा एङ्गुलर म्याग्निफिकेसन चाहिँ कति हुन्छ? 10 हुन्छ। A refracting telescope has an objective of focal length 1 meter and eyepiece of focal length 2 centimeter. A real image of the sun 10 cm in diameter is formed on the screen 25 cm from the eyepiece. What angle does the sun subtend at the objective? So refracting telescope को objective lens को focal length 1 meter छ, eyepiece को focal length 2 centimeter छ र 10 सेन्टिमिटर डायमिटर भएको चाहिँ रियल इमेज बनेको छ आइपिस भन्दा 24 सेन्टिमिटर भन्दा टाढा चाहिँ स्क्रिनमा real image of the sun बनेको छ, जसको डायमिटर छ 10 centimeter। What angle does the sun subtend at the objective? Objective लेन्समा चाहिँ कति एङ्गल चाहिँ सबटेन्ड हुन्छ सनले, त्यो चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो। आइपिसको लागि इमेज डिस्टेन्स फर आइपिस भनेको चाहिँ यहाँ कति दिएको छ? 24 सेन्टिमिटर छ र focal length for the eyepiece दिएको छ, focal length for the eyepiece दिएको छ 2 सेन्टिमिटर। अब यसबाट अब्जेक्ट डिस्टेन्स कति हुन्छ त्यो क्यालकुलेट गरौँ। 1 by FE is equals to 1 by UE plus 1 divided by BE। 1 by FE मा 1 by 2 is equals to 1 by UE plus 1 divided by 24, or 1 divided by UE is equals to 1 by 2 minus 1 divided by 24. 12 minus 1 भनेको 11 divided by 24। अब यसलाई लेख्दाखेरि UE is equals to 24 divided by 11, 24 by 11 भनेको 24 divided by 11 भनेको 2.181 सेन्टिमिटर आउँछ, 2.181 सेन्टिमिटर। अब यसमा हाम्रो म्याग्निफिकेसनबाट formula V divided by U Image distance by object distance is equals to object image size divided by object size हुन्छ, or object distance height of object भनेको V divided by U times I. So height of object भनेको U divided by V times of I हुन्छ। यु हामीले क्यालकुलेट गरेका थियौँ 2.181 divided by V भनेको 24 र आई भनेको 10। सो यसबाट आउने भ्याल्यु भनेको 0.909 सेन्टिमिटर आउँछ। So height of the object, अब्जेक्टको size भनेको चाहिँ कति आउनु पर्यो यसमा? 0.909 सेन्टिमिटर हुन्छ।
हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, Where is the near point of an eye for which a spectacle lens of power +2 diopter is prescribed? Question number 2, a hyperopic eye can only see till 50 centimeter. What is the power of glasses he has to use to read a book at 25 centimeter? Question number 3, an elderly person can see beyond 100 centimeter. What power of spectacles do you suggest to him? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव, केही गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।